सबै फालेको कि डल जति।
टेल्नु बाबा।
किन फालेको भन्नुभएको? त्यसले चाहिँ त्यो राख्दाखेरि चाहिँ त्यसबाट चाहिँ नेगेटिभ ऊर्जाहरू आउँछ भनेर होइन, सोसल मिडियामा एउटा ऊ आएको छ क्या, भाइरल भएको छ त्यो होइन, पोस्ट होइन, त्यस्तो राख्नु हुँदैन, त्यसले चाहिँ नेगेटिभिटी उ गर्छ भनेर अब्जर्भ गर्छ, त्यो फैलाउँछ घरको उसमा भनेर चाहिँ त्यो सोसल मिडियामा एउटा आएको छ क्या, त्यो मैले पनि हेरेको होइन। त्यो वास्तवमा कस्तो हुन्छ भनेदेखि तपाईँको अब यस्तो हुन्छ क्या, तपाईँले राखिसकेपछि त त्यो तपाईँको निगरानीमा बस्छ नि त नि, अनि त्यो तपाईँमा भर पर्छ क्या, तपाईँ कतिको निडर हुनुहुन्छ, कतिको त्यो नेगेटिभलाई नेगेटिभिटीलाई चाहिँ तपाईँ मतलब इग्नोर गर्न सक्नुहुन्छ होइन। त्यस्तोले राख्दा चाहिँ फरक पर्दैन होइन। अब जसको मन अलिकति हलुङ्गो खालको हुन्छ नि त, जो चाहिँ धेरै सोध्छ नि त, ए यस्तोले यस्तो पो हुन्छ कि, यस्तोले यस्तो पो हुन्छ कि, ला मैले त यो गरेँ, यस्तो नेगेटिभिटी त हुँदैन भन्ने जसको मनमा चाहिँ बढी त्यो कौतूहलता हुन्छ नि, हो त्यस्तोले चाहिँ त्यो नराख्दाखेरि एकदमै राम्रो हो भन्ने त्यो आएको थियो क्या। त्यो भएर चाहिँ अनि बुहारीले मेरो घरमा पनि म पनि कुनै पनि नेगेटिभिटी चाहन्न, उसले अब भिडियो हेरिसकेपछि उसको दिमागमा त्यही थोट आउने भएको हुनाले चाहिँ उहाँले चाहिँ बरु म फ्याँकिदिन्छु भनेर फ्याँकिदिनु भएको हो। एकदम राम्रो गर्नुभएको छ।
त्यो सबै
हजुर, सबै फ्याँकिदिनु भयो, एकदम राम्रो गर्नुभयो। अरू के जान्न चाहनुहुन्छ?
मनमा त्यो ऊ हुँदा हुँदै पनि राख्यो भने त अब हुन्छ नि, मैले यो नभनेको थियो, हेरेको थिएँ, मैले बेकारमा गरेछु भन्ने जस्तो पनि अब त्यस्तो मनमा पनि त्यस्तो लाग्छ कि कति अब हुन्छ नि हामीलाई पनि कुरो कुराहरू होइन।
हजुर हजुर, एकदम एकदम एकदमै एकदमै हजुर, त्यही भएर उहाँले फ्याँक्नुभयो, एकदम ठिक गर्नुभयो, राम्रो गर्नुभयो।
त्यस्तो थट आउँछ।
अरू के जान्ने छ मनमा कौतूहलता भन्नुहोस्। भ्लग त म
त्यही हामीले पनि
अरू त
आज त्यस खासै हेरेको छुइनँ, तर पनि
सुनेको त्यही हो के, राख्न हुन्न भन्ने सुनेको थियौँ नि त।
त्यही त बुहारीले त्यसो भन्दै फ्याँक्दै गरिन् कि, अनि ए भगवान्, बुहारीले फ्याँकेपछि त मैले यो उसको लागि तालिम यहाँनिर सबैलाई दिएको कि सितासमा
सबै भनिदिन्छु भ्लगको।
अँ।
नगरपालिकाको पैसाले तालिम सबै सिकेका छन्। अनि त्यसमा अत्रो यत्रो दिएको छ नि त मलाई पनि, ठुलो ठुलो छ क्या दुइटा। अनि त्यो फ्याँकेपछि
होइन होइन दिजु, हजुरले त्यो ठुलो ल्याएको त्यो अर्कै हो, यो चाहिँ अर्कै हो दिजु, त्यो अलगै हो दिजु।
त्यो अलग हो दिदी, त्यो त अलग हो नि, यो अलग हो के।
ए
त्यो नफ्याँकिस्यो, त्यो फ्याँक्नु पर्दैन त्यो र योमा धेरै डिफरेन्स छ क्या, धेरै फरक छ।
त्यो त मजाले अँगालो मारेर सुत्नुहोस् न तपाईँ।
अँगालो मारेर सुत्ने खालकै छ क्या, ड्याममा परेको ठुलो छ।
त्यसो भए नफ्याँकिस्यो, त्यो र योमा फरक छ कि।
ठुलो ठुलो छ भन्नुभयो, त्यसैले भनिदिएँ है दिदी, अँगालो मारेर सुत्नुहोस्।
भाइ हो नि, हेर्नु न फेरि सिकाउने।
हुन्छ हुन्छ भाइ हुन्छ, कति मेरो भाइ कति ज्ञानी हो त।
वर्षाले पनि किनेको अरे हो, वर्षा फालिदिनु अब।
त्यही त
होइन होइन, भिडियो नै आइरहेको थियो कि पोस्ट एकदम धेरै फरीमा दौडिरहेको थियो।
फोरियोमा दौडेको छ त्यो होइन।
अँ, एकदमै दौडेको थियो।
अब त्यो चाहिँ अब त्यही हो, सोसल मिडियामा अलिकति सानो ऊ आयो भने पनि अब त्यस्तो नेगेटिभिटी छ भनेदेखि त्यो चाँडो दौडिन्छ नि त, मान्छेहरूले सबै अब सेयर गर्छ होइन, यस्तो कुरो रहेछ है भन्ने एउटा एउटा जानकारी सबैमा पुगोस् भन्ने हुन्छ नि त। अनि त्यस्तो कुरोहरू एकदम फोरियोमा दौडेको छ, त्यो मैले पनि हेरेको थिएँ। दिदी थपिदिनुहोस् त, थपिदिनुहोस्।
कस्तो कस्तो हामी यहाँ लगाएरै बसेका छौँ, हामी लगाएरै बसेका छौँ।
हो, त्यही देख्न नसकेर अनि ब्रदर भाइ।
त्यो छाला र
तेजेन्द्र दाई कस्तो छ भने व्हाइट कलर कति करोड आएको तपाईँ?
त्यो के अरे भेष ठ्याक्कै मिलिरहेछ। हाम्रो भाइलाई त यति राम्रो यति राम्रो, व्हाइटले पनि त्यस्तै खुलेको छ, अर्कोले पनि त्यस्तै। ओहो दामी, ज्यान परेर आउनुपर्छ भन्ने भन्छ नि त्यो।
जल्यो जल्यो, फेस
कहाँ त्यो गुजराती भैँसी जस्तो जिउ छ, अनि कहाँबाट सुहाउँछ त लुगा पनि चडक्क भुँडी यति उछिटिएर।
फेस हेर्नु, फेस
मैले मात्र देख्न पाइनँ कृष्ण भाइलाई।
फेस हेर्नु, फेसमा दाइको फेस हेर्नुहोस् त,
के
जलिसक्यो।
कता जल्यो हौ, कता जलेछ हेरे यसो, कता जलेको छ कस्तो यस्तो दामी सुहाएको छ भेषले। म लाइफमा मैले मेरो म कसम मैले भनिदिन्छु कि जन्मेर होइन, जन्मेर मैले अहिलेसम्म यो भेष भनेको लगाएको थिइनँ। पहिलोपल्ट मैले एवाइजेडको भेष लगाएको हो कि टी सर्ट भनेको।
डोजर डोजर उतै बाटोतिर छोडेर आएको छ ब्रदर।
त्यो पनि सुहायो कि अनि?
दामी देखेछ क्या दाइ, तपाईँलाई दामी देखेछ के,
अनि सुहायो, अनि अझ त मैले यसलाई कतिखेर पनि मैले फुकाल्दिनँ,
होइन त्यो
दामी
अहिले मैले
किन
देखेछ तर
कतिखेर पनि फुकाल्दिनँ।
त्यो निधार चाहिँ किन खुम्च्याएको त त्यसरी तेजेन्द्र, किन खुम्च्याएको त्यो निधार त्यसरी?
डोजर कहाँ छ अरे?
कता खुम्चिएको छ निधार चाहिँ, कता खुम्चिएको छ, कसरी खुम्चिएको छ?
तर मेरो खुसी त सुन्नु न दाइ यार, तपाईँ मेरो खुसी नै सुन्नुहुन्न यार, तपाईँ कस्तो यार।
वाह वाह।
ल हेर्नु ल, कस्तो लु त, लु त दम छ भने ल त यसरी देखाम त, ल लु त, यी
Oh my God.
ल।
ल त यी।
मैले अघि नै देखाइदिएको, त्यसरी गर्नु पनि पर्दैन मेरो त, त्यतिकै टाइट हुन्छ। दिदी भनिदिनुहोस् त।
हो, दामी छ, दामी। यस्तो यस्तो राम्रो त्यो लुगाले खुलेको छ भाइलाई। आहा।
ल है, तपाईँहरूले पनि यसरी यहाँ हेर्नु है, हामीले जसरी यसरी देखाउनुहोस् है।
त्यो
ल है, भाइ बहिनीलाई सब माया पनि हुन्छ, सपोर्ट साथ पनि हुन्छ होइन।
कुन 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 कलर गरे आमा सुहाएको धेरै रे? कुन कुन कलर गरे? सेतो होइन?
व्हाइट कलरको।
व्हाइटले पनि, व्हाइटले एकदम राम्रो सुहाउँदो रहेछ के।
हो दाइ, दाइ ल त
अब मगाउनु, छिटो मगाउनु हुन्छ।
ल ल ल शान्ति बहिनी मगाइहाल मगाइहाल।
तपाईँ पनि पावर हेरौँ त, ल तपाईँको नि पावर हेरौँ त।
ल शान्ति बहिनी मगाइहाल मगाइहाल।
अयो हाँस उठाउँछ यार त्यो दाइले पनि यार।
ल गोरे दाइलाई पनि पो चाहियो फेरि।
चाहियो अरे। साँच्चै भनेको के, दामी सुहाएको छ व्हाइटले, कस्तो दामी सुहाएको छ भाइलाई, राम्रो देखिएको छ। यो तेजिन्द्रले लगाए खालकोले पनि कस्तो दामी देखेको छ, रातोले त्यस्तै खुलेको छ।
अनि दाइको व्हाइट छैन र दाइ?
अर्को त त्यो कुरै नगर न, अहिले निक्लिएको त कुरै नगर, यति दामी सुहाएको छ। ओहो।
अहिले निस्केको चाहिँ कुन कलरको?
होइन, म चाहिँ के भन्छु भने
होइन, त्यही अस्ति हजुरले लानु भएको थियो नि नातिलाई त्यही
एवाइजेडबाट कसैले पनि हाम्रो लाइभ वाच गरिराख्नु भएको छ भने मलाई व्हाइट
ए
5K।
कलरको लार्ज चाहियो भनेर भन्न मिल्दैन होला होइन?
प्रमोसन यसरी हुन्छ क्या, हेर्नुहोस् ल होइन दिदी, प्रमोसन यसरी
व्हाइट कलरको लार्ज
त्यो टी सर्ट र
गर्नुपर्छ क्या।
चाहियो भन्न मिल्दैन होला होइन?
त्यो टी सर्ट लिएर हाफिनले झन् के अरे, म त छोटो होला भन्दै थिएँ, तर छोटो होइन रहेछ। मेरो भाइले लगाएको देख्दाखेरि मेरो छोरालाई सम्झिरहेछु मैले।
हो, मेरो एउटै रहेछ कि कोमल बहिनी रहेछ कि एउटै रहेछ। मलाई माया गर्ने हेर त कोमल बहिनी रहेछ, हेर त तल दाइलाई दामी सुहाएको छ अरे, सुपर देखिएको
दाइ राम्रो देखिनु भएको छ क्या, तपाईँलाई पनि सुहाएको छ क्या, सुहाएको छ कस्तो हो?
एकदम फिटिङ।
कमल छोरी अहिले त्यस्तो दारी काटेर अलिक अथवा त्यो दारीसँग हुन्थ्यो भने ठ्याक्कै मिल्थ्यो।
होइन। यो हाम्रो बुढी माउ चाहिँ के मेरो दुश्मन हो कि आमा हो?
अब छोराको कलर हेरेको, छोराको कलर।
दुधलाई दुध, सुन्नुहोस् सुन्नुहोस्, के भन्छ नि तेज दाइ, दुधलाई दुध पानीलाई पानी भन्न सक्नुपर्छ क्या मान्छेले।
ल होइन, ल ठिकै छ, जोकिङहरू धेरै भइसक्यो, हामीले जोकिङहरू पनि गऱ्यौँ, रमाइलो पनि गऱ्यौँ। हेर्नुहोस् हाम्रो कृष्ण ब्रदरले लगाउनु भयो, यति राम्रो सुहाएको छ, यति राम्रो देखिएको छ होइन। यसरी नै हाम्रो अरू पनि दाजुभाइहरूले दिदीबहिनीहरूले सबैले एकचोटि एवाइजेडलाई फोकस गरिदिनुहोस् त। एकचोटि मात्रै हामीले एकचोटि चाहिँ भाइ बुहारीलाई सर्टसितले क्लियर गरिदिन पाऊँ त ल। अब सेकेन्ड आर्टिकलदेखि होइन, सेकेन्ड आर्टिकलदेखि 5 आर्टिकल, फोर्थ, फाइभ आर्टिकलसम्मको सबैले होइन, सबैतिरबाट हामीले एकचोटि उयो गरौँ होइन, मनन गरेर हेरेर चाहिँ चट्टसितले त्यो उयो दिने कोसिस गरिदिउँ होइन, सबैजनाले मिलेर भाइ बुहारीलाई साथ सपोर्ट हुन्छ, माया हुन्छ
हो नि, अहिले चाहिँ सही कुरो गर्नुभयो क्या, अहिले चाहिँ सही कुरो गर्नुभयो तपाईँले।
होइन।
हजुर।
तपाईँहरूले यी यसरी हामीलाई देखेर तपाईँहरू पनि जल्नुहोस् न, एवाइजेडमा हामीले पनि लिनुपर्ने रहेछ भन्ने सोच गर्नुहोस् त ल होइन।
प्लिज जल्ने कुरा नगर्नु नि त, जल्ने कुरा होइन, हामी जस्तै तपाईँहरूले पनि लिनुहोस् लाउनुहोस् भन, जलेपछि त के के अरे लगाउनु त बेकारमा।
हामी त यहाँ एकअर्कामा जलिरहेको छौँ नि त आमा।
आयो, हँसायो यार, तर दामी छ एकदम
दामी साग
यो खुसीमा सबैलाई जिरो जिरो राख्दैन हाम्रो नेटफ्लिक्सले भन्ने कुरा चाहिँ मलाई त्यस्तो लागिरहेको छ, सबैको जिरो काट्दैन।
है। आर्टिकल चाहिँ एकदम दामी छ साँच्चै भन्नुपर्दा होइन। त्यो आफ्नो हँसी मजाक आफ्नो ठाउँमा छ होइन, जिउ अनुसारले होस् सुहाउने
हो,
Welcome माया दिजु, welcome.
नसुहाउने भनेको होइन, जिउ अनुसारले हुन्छ होइन।
ल आमा गरेर
तर आर्टिकलको कुरो गर्ने हो भनेदेखि होइन, क्वालिटी वाइज एकदम दामी छ, एकदम चुम्बेश्वरी छ क्या होइन।
माया दिदीलाई
त्यसको म अहिले वर्णनै गर्न सक्दिनँ, त्यति राम्रो छ होइन। सबै आर्टिकल मैले जति पनि मगाएको थियो नि, पहिलेदेखिकै किन्दै राख्दै किन्दै राख्दै गरेको, अनि अहिले आएको चाहिँ सबै टोटल गर्दाखेरि मेरो 5 पिस कति छ, 1 2 3 4 5, 5 पिस 5 ऊ आएको थियो होइन। त्यसमध्येमा कुनै पनि अलिकति पनि दब छैन क्या, एकदमै राम्रो क्वालिटीको छ, एकदमै मन पर्यो मलाई चाहिँ, एकदमै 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 होइन। लगाएर पनि देखाएँ, कतिचोटि भन्नु होइन, दिदीहरूलाई लगाएर देखाएँ, उहाँहरूले पनि मन पराउनु भयो, एकदम राम्रो देखिएको छ, सुहाएको छ भन्नुभयो होइन। त्यति भइसकेपछि अरू के चाहियो र?
अनि त्यो कृष्ण ब्रदर, अनि त्यहाँदेखि ऊ चाहिँ अनि यसपालिको आर्टिकल चाहिँ आएन
आयो, यसपालिको पनि आयो भन्दैछु त, जम्मा 6वटा भयो क्या, सबै आइसक्यो क्या।
आयो क्या, सबै आयो।
मेरो नातिलाई पनि मन परेछ यो कपडा एकदम।
नाति, तपाईँको
होइन, लबी जिन्दगी त यहीँ
दामी।
नातिलाई त दामी देखेको छ नि।
छ, फेरि आइडी प्राइभेट गरेको छ, लबी जिन्दगी त यतै रहेछ, माथि लिन मिलेन। बहिनी रिक्वेस्ट गर त।
किन लभिङ छोरी माथि आउनु न हो नत्रु। ल कृष्णजी तान्नुहोस् सोल्टिनीको तारिफ गरेर।
मेरो घरमा कति धेरै कमिला छ, के गरेर निकाल गर्ने होला है।
मिल्दैन।
छ्या,
बहिनी रिक्वेस्ट गरौँ।
उसले गङ्गा बहिनीको छोराले पनि लगाएको राम्रो देखिएछ। हेर्नुभयो गङ्गा बहिनीको छोराको?
अँ अँ ल हेरेको हेरेको।
हजुर हजुर, सबैको हेरेको, सबैलाई सुहाएको छ क्या, मजाले सुहाएको छ, राम्रो छ, सबैलाई एकदम दामी दामी देखेको छ, सबैलाई राम्रो राम्रो सुहाएको छ।
दामी छ दामी।
सबै जति पनि भिडियो बनाएर उ गर्नुभएको छ नि उहाँहरू सबैलाई एकदम दामी सुहाएको छ क्या। अनि त्यो जलन ममा थियो क्या, हेर्नु उहाँहरूलाई चाहिँ कस्तो राम्रो फिट भएको छ, कस्तो राम्रो देखिएको छ, मेरो चाहिँ कहिले आउने हो, मैले
जल्नु चाहिँ किन पर्ने तपाईँलाई?
कहिले ट्राई गर्नु पाउने भन्ने एउटा हुन्छ नि त मनमा, भतभती पोल्दैन, मैले चाहिँ कहिले लाउनु पाउने,
ए ए ए, त्यो त्यसलाई जल्ने भन्दैन त्यसलाई।
मतलब त्यो के भन्छ एक्साइटमेन्ट अरू खुसी के, त्यो एउटा भित्रभित्रै गुम्सेर बसेको थियो के
अँ अँ
होइन। अनि त्यो चाहिँ आज पुरा भएको छ।
बाहिर निकाल्न सक्नु भएको थिएन के।
हजुर,
मलाई त जलन हुँदैन, किन भन्नु न।
पहिला प्रथम यहीँबाट भाइ बुवाहरूलाई thank you so much यति राम्रो आर्टिकल बनाएकोमा होइन। दोस्रो thank you हाम्रो खुसी सिसलाई, उहाँदेखि मेहनत गरेर यहाँ दुबईसम्म मलाई ल्याइदिनु भएकोमा।
हो।
तेस्रो thank you so much हाम्रो शान्ति दिदीलाई किन्दै थुपार्दै किन्दै थुपार्दै गरेर राख्नु भएकोमा। अनि लास्टमा चाहिँ हाम्रो गङ्गा सिसलाई मैले भनेको ठाउँसम्ममा ल्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद सबैजनालाई, एकदमै धन्यवाद।
गङ्गा बहिनीले त्यो रातो त्यो टी सर्टवाला रहेछ।
हामी हेरेको हेरै गर्नेलाई त धन्यवाद पनि आएन त हौ गोरे छोरा।
ए तपाईँहरूले मेरो दिदी दाईहरूले हेरेर जुन तारिफ गरिदिनु भएको थियो मेरो लागि होइन, त्यसको लागि पनि एकदमै धेरै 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 धन्यवाद।
दामी छ के ना कपडाहरू दामी छ कस्तो।
मैले पनि इमेजिन गरेँ एकदमै राम्रो सुहाएको होला भनेर है।
ठिक्क भयो क्या, लामो पनि, मेन कुरो के भयो भने लामो पनि भएन छोटो पनि भएन होइन,
दामी छ होइन।
अँ
ठ्याक्क शरीरमा ठ्याक्क बस्दियो क्या। अनि त्यो बसिसकेपछि कपडा त्यसै पनि खुल्छ होइन, त्यो त सबैलाई थाहा भएको कुरो हो।
शरीरमा हो, शरीरमा उ भयो भने त आफूलाई चाहिँ एकदमै आफूलाई नै उयो हुन्छ कि फिट भयो भने चाहिँ त
राम्रै कपडा पनि फिटिङ भएन मिलेन भने राम्रो कपडा पनि
राम्रो देखिँदो रहेछ भन्ने हुन्छ। ए हामीले यति ठुल्ठुलो त मैले यति यत्रो घुँडासम्म भयो त लगाएको छु, केही हुँदैन, राम्रो देखिन्छ। आफूलाई राम्रो हुनु पऱ्यो, राम्रो देखिन्छ सबै।
अँ हुन्छ क्या, लाउँदा हुन्छ। जसले अब यस्तो हुन्छ त, अब अलिकति म अलिकति टाइट टाइट खालकै मलाई मनपर्छ क्या होइन।
अँ अँ अँ
अनि त्यस्तै त्यस्तै टाइपको भइदियो क्या, मिडियम साइज भए पनि होइन, त्यस्तै त्यस्तै खालको भइदियो क्या, ठिक्क जिउमा ठ्याप्प बस्ने के।
हाम्रो बाबुले, मैले चाहिँ बाबुले खास गरेको, मेरो बाबुले चाहिँ टाइट लाउँदैन, एकदम एकदम लुज खालको लाउँछ। अनि उता धोएको थिएँ होइन, उतापट्टि झऱ्यो मेरो यो चाचीको घरमा उतापट्टि झरेको थियो है। अनि उठाएर लग्नु भएछ क्या तल। अनि उहाँको छोरीले चाहिँ यस्तो हेर्नुभएछ, ट्याग चाहिँ त्यो देखेर अनि म माथि ल्याएर फेरि राखिदिनु भएछ कि।
त्यही भएर खुसी व्यक्त गरेको एकछिन होइन, हँसी मजाक आफ्नो ठाउँमा छ, तर आर्टिकल चाहिँ एकदमै राम्रो छ, एकदम राम्रो छ।
के देखाउँदैछ कालेले?
उसले आयुजे भाइले पनि लगाउनु होस् नि त, लगाएर भिडियो हाल्नु।
उहाँलाई पनि कस्तो दामी सुहाएको छ नि त नि, सुहाएको छ उहाँलाई पनि।
राम्रै छ,
हाम्रो के?
म्युटमा भयो सायद।
नराम्रो भन्ने त केही पनि छैन, राम्रै छ एकदम। आफ्नो साइज अनुसार लिने हो, आफूलाई चाहिने साइज अनुसार लिएपछि फिटिङ भएपछि त्यसै राम्रो हुन्छ।
मेरोमा चाहिँ यहाँ तिनवटा चारवटा यत्तिकै भएछ कि कहिले अब मान्छे आउने अनि लिने हो।
त्यसै राम्रो। हजुर हजुर,
अब आमा
एकदमै मन पर्यो, एकदमै मन पर्यो एवाइजेडको होइन।
अब जाडो,
पहिलोचोटि आउँदाखेरि चाहिँ मैले फर्स्ट त्यो प्रिमियर आर्टिकल मात्रै लिएर आएको थिएँ क्या त्यतिखेर चाहिँ होइन।
अबको जाडो।
त्यो चाहिँ फेरि त्यही मिडियम होइन, त्यही मिडियम साइज, त्यो चाहिँ फेरि मलाई कस्तो ठुलो भइदिएको छ फेरि
कुन चाहिँ?
त्यो फर्स्ट प्रिमियर आर्टिकल
तपाईँ मिडियम भन्नुहुन्छ, हाम्रोमा लार्ज पनि कति ठुलो भएर बाबुलाई चाहिँ भयो, मलाई भएन।
ओहो, फर्स्टको त मेरो नि मिडियम हो, धेरै ठुलो।
त्यो चाहिँ फेरि ठुलो भइदिएको छ होइन। त्यसलाई हल्का अलिकति अलिकति धेरै चाहिँ होइन, अलिकति मिलाउनु पर्छ।
अँ
फेरि यो अहिले जुन अहिले निकालेको थियो नि जाडोमा भाइ बुहारीले जुन सेट थियो नि ट्र्याक सुट, त्यो फेरि एकदम ठिक भयो त्यही साइज।
हजुर हजुर।
कुनै ठुलो गरेको र हुँदो रहेछ, पहिलेको अलि ठुलै रहेछ।
त्यो साइजमा चाहिँ होइन अलिकति त्यो भाइहरूले ध्यान दिनुपर्छ जस्तो लाग्यो क्या मलाई, भाइ बुहारीहरूले होइन।
अँ हो, अहिलेको एकदमै ठिक छ, अहिलेको साइज एकदमै ठिक छ हो।
हुन त पर्फेक्ट छ होइन, तर पनि अलिकति विचार गरेर।
मलाई त्यो फर्स्टको त बनाउनु पनि माया लागिरहेछ।
अहिलेको साइज चाहिँ एकदम ठिक छ।
त्यो त कहाँ छुनै हुने नि, त्यसलाई त मजाले
हो।
सुनै हुँदैन, त्यही
के
राखिराखेको छ।
त
माया लागेछ, मैले त बनाएको नि कति ठुलो भयो।
मैले के गरेँ भने नि दिदी, अब फर्स्टमा
बिगारिदिन्छ नि त सीता सधैँ, के गर्ने?
अँ
त्यो फर्स्टमा त म त गाउँ गएको थिएँ नि त होइन, घरमा थिएँ, घरबाटै लिएको हो मैले।
अँ
अनि मलाई त अब लगाएर जानु थियो होइन, अनि अब ट्राई गरेको ठुलो भयो।
अँ
ठुलो भइसकेपछि अनि माथिको चाहिँ अलि हल्कै हल्कै थियो, तलको चाहिँ अलिकति लामो भयो क्या। अनि मैले के गरेँ भने त्यो तल त तुना छ नि होइन त्यसको,
अँ अँ अँ
अँ,
त्यो तुनालाई टाइट गरेर दोबारेर माथि सारी, अनि त्यो फोल्डिङ ठक्क फोल्ड गरेर क्या ठिक्क बनाएर
अँ अँ।
अँ।
फोल्ड गरेर अनि लगाएर आएको। म त लाउने बेला त्यो लगाएरै आएको हो नि त।
तर थाहा छ त्यो काठमाडौँ मलको तल शान्ति छ, काठमाडौँ मलको तल किनेको भएछ क्या, यस्तो सेम, मेरो त केही पनि फरक भएन क्या, सेम नै बनाइदियो।
ए ओम ब्रदर,
अँ
हजुर,
ओम ब्रदर, त्यो
काठमाडौँ मल कहाँनिर छ?
काठमाडौँ मलको तल छ ल।
भाइलाई के बुहारीले त्यो काजु पठाएको थियो नि दुबईबाट, त्यो लाइभ कति तारिकको लाइभ हो, कतिको लाइभ हो त्यो लाइभ खोजेको मैले भेटेको छुइनँ यार।
त्यो त धेरै पुरानो लाइभ हो त,
मलाई त्यो
त्यो
किन चाहियो तपाईँ?
लाइभ चाहिएको छ क्या,
त धेरै पुरानो लाइभ हो,
त्यो लाइभ चाहिएको छ मलाई क्या।
त्यो धेरै पुरानो लाइभ हो होइन। त्यो लाइभ चाहिँ पहिले एउटा उसले चलाउँथ्यो फ्यान पेजले होइन, उसकोमा थियो। अहिले उसले चाहिँ सबै अब त्यो प्राइभेट गर्यो कि डिलिट गर्यो होइन, भेट्दैन। कुनै क्लिपहरू मात्रै भेट्छ।
सैलुङ्गे, सैलुङ्गे होइन?
सैलुङ सैलुङ सैलुङ
सैलुङ टिभीले, सैलुङ टिभीले गर्नुहुन्थ्यो होइन, त्यसमा थियो।
सैलुङ हो, सैलुङ।
अब उहाँले अब प्राइभेट गर्नुभयो कि अब डिलिट गर्नुभयो त्यो थाहा भएन, तर कुनै कुनै क्लिपहरू चाहिँ टिकटकमै भेट्छ तपाईँको।
मलाई त्यो हो, त्यो मलाई चाहिएको छ क्या,
यसो गर्नुहोस् न, टिकटकमा आयुष एलिजे।
सानो हँसाएको हो त अनि।
त्यही त।
भाइले होइन दिजु, भाइलाई चाहिँ पठाएर
काजु खाओ शक्ति बढाओ।
होइन र त, भाइलाई चाहिँ पठाएको भनेको त, भाइले चाहिँ हँसाएको भनेको क्या।
त्यहाँ पढेर हेर भनेको के बुहारीले त्यहाँ।
मलाई के किन चाहियो होला भनेर बुझ्नु त ओम ब्रदर, मलाई चाहिएको छ कि।
किन चाहियो त तपाईँलाई, ल भन्नुहोस् त, किन चाहियो?
म बुझिसकेँ।
मुसु मुसु हाँसिराख्नु भएको छ।
तेजेन्द्र दाइलाई पनि त्यही कम्पनीको काजु खानु पर्यो रे।
शान्ति बहिनी तपाईँ पनि हो बाबा।
गोरे दाईले बुझिसक्नु भएको छ, गोरे दाईले हाँसिसक्नु भयो, मजाले हाँस्नु भएको छ, गोरे दाईले बुझिसक्नु भएको छ होइन?
कति कति सालमा घर जाँदै हुनुहुन्छ दाइ?
मैले त बुझिसकेँ, मैले त तपाईँ बहिनीले भनेको चाहिँ।
त्यसो भए भयो, छोडिदिनु छोडिदिनु, कति साल भयो भनेर नभन्नु बेकारमा अहिले फेरि प्रेसर बढ्छ हाम्रो तेज भाइको।
तिमीहरूको बुहारीहरूलाई माया गरेको छ कि नै हो ब्रदर हो कि सिस्टर हो? हामीले त मजाले गरेका छौँ, यो हाम्रै बुहारी हो। त्यहाँदेखि तेज ब्रदर तपाईँ हट्नु त, टाउको हटाउनु त तपाईँको। ओ तेज ब्रदर टाउको हटाउनु न,
हजुर,
ओ हटाउनु न हजुर, त्यहाँबाट हट्नु न भनेको।
त्यो फोटोको अगाडि टाउको नराख न, बुवाले देखाइदिन्नलाई।
फोटो हेर्नु पर्यो।
यो मान्छेलाई पढ्नु फेरि 1 घन्टा लाग्छ, हामीले पढेर रिप्लाई दिन खोजेको।
त्यही भनेको अचम्मै।
मान्छे त हो रहेछ, जरै गाडेको रहेछ।
कस्तो नसुने हो क्या भाइले, सुन्नुभयो होला।
ल हेर्नुहोस् त, ल
ल।
ल।
हे भगवान्,
ए यो खोइरेले पनि वाक्क लगाउँछ यो।
यो आइडी उडाइदिनु त, आइडीको काम छैन
किन उडाउनु, किन फोटो राख्नु न,
होइन, त्यो आइडी चाहिँ उडाउनु न।
किन उडाउनु, फोटो राख्नु न। ल हेर्नुहोस् यहाँ, ए देख्नुभयो नि, तपाईँ को पर्नुभयो त्यो थाहा भएन होइन, तर यहाँ हेर्नुहोस् भाइ बुहारी, जसले आफ्नो दिदी बहिनीलाई रिस्पेक्ट गर्छ नि त्यसले अर्कोको दिदी बहिनीलाई पनि रिस्पेक्ट गर्छ। जसले आफ्नो आमा बाउलाई रिस्पेक्ट गर्छ त्यसले अर्को आमा बाउलाई पनि रिस्पेक्ट गर्छ। जसले आफ्नो श्रीमान छोराछोरीलाई श्रीमतीलाई रिस्पेक्ट गर्छ त्यसले अरूको श्रीमान श्रीमतीलाई पनि रिस्पेक्ट गर्छ। त्यस्तै जसले आफ्नो भाइको श्रीमती बुहारी, छोराको श्रीमती बुहारीलाई रिस्पेक्ट गर्छ, अर्कोलाई पनि त्यस्तै रिस्पेक्ट गर्छ। बुझ्नुभयो नि? हामी सबैलाई रिस्पेक्ट गर्छौँ, हामी सबैलाई सम्मान गर्छौँ। एक सम्मान छ हाम्रो लागि, कोही पनि टाढाको पनि छैन, नजिकको पनि छैन। हाम्रो लागि एलिजे पनि बुहारी हो, हाम्रो बुहारी पनि बुहारी हो।
हो ठिक।
बुझ्नुभयो नि?
बरु तपाईँ आफ्नो उसमा हेरेर हेर्नुहोस् त, एकचोटि झाँकेर हेर्नुहोस् त, तपाईँले चाहिँ गर्दै हुनुहुन्छ? त्यही प्रश्न तपाईँलाई सोध्यो भने तपाईँले एन्सर दिन सक्नुहुन्छ? तपाईँले के गर्दै हुनुहुन्छ त्यो चाहिँ हेर्नुहोस् त पहिले। यत्रो लेख्न, यहाँ लेख्न सक्ने बनाउनु भएको बाबा आमालाई हेर्नु भएको छ कि छैन तपाईँले पछाडि फर्केर? तिमी जस्तो मान्छेले हो क्या खन्नी पनि। तपाईँ भन्दाखेरि तपाईँलाई रिस्पेक्ट पुगेन रहेछ होइन, अब तिमीमा आउँदाखेरि अलिकति रिस्पेक्ट गरे जस्तो लाग्छ होला नि त होइन? नचाहिने कुरो गर्छ यार, मन पर्दैन भने किन हेर्नु? यहाँ बुहारी बुहारी, यहाँ बुहारी बुहारी भन्छु, कसले के गर्छ? बुहारी हो, भाइ हो, बुहारी हो, कसले के गर्छ? प्राउडली भन्छु।
डोरेमनको रिक्वेस्ट आएको छ, को हो डोरेमन गरे?
डोरेमन ऊ आयुजे ब्रदर।
बाँचुन ज्यालसम्म माया गर्छु, सोसल मिडियामा भाइ बुहारी हुनु ज्यालसम्म माया गर्छु, जसुकैले जेसुकै भनोस्,
फुलप्राती डोरेमन चाहिँ आयुजे ब्रदर।
तान्नु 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 डोरेमोन।
ताने, मैले फेरि नचिनेर नतानेको।
जसुकैले जेसुकै भनोस्, भाइ बुहारी हो।
हुन्छ हुन्छ दिदी, ठिक छ ठिक छ दिदी।
व्यवहारमा भाइ बुहारीलाई चाहिन्छ भने नि बाउ बन्न पनि रेडी, दाई बन्न पनि रेडी, दिदी बन्न पनि रेडी हामी छौँ यहाँ। मन पर्दैन भने नहेर्नुहोस्, टाउको दुखाउनु पर्दैन कसैले पनि,
यस सरता दिदी।
कसले के भन्यो ब्रदर फेरि?
हो भने
कसैले पनि टाउको दुखाउनु
फन्नी
म त देख्दै देखेन,
पर्दैन है यहाँ।
फन्नी डोरेमन भाइ ब्रदर।
मन पर्छ माया गर्नुहोस्, मन पर्दैन जानुहोस् सरक्क।
जहाँ जानुभयो
म त देख्दै देखेन त।
के भयो फेरि, के भन्यो कसले?
हाम्रो प्यारो भाइ बुहारी हो, भाइ बुहारी हो, रहिरहन्छ सधैँभरि।
कृष्ण ब्रदर
छन् नि कमेन्टको त उनीहरू।
ए खापे को रहेछ?
यस्तो नराम्रो नराम्रो खालको यति राम्रो बोर्डमा कुरा गर्दै गरेको बेला नराम्रो नराम्रो कमेन्ट नलेख्नुहोस् न हो। तपाईँहरू कस्तो संस्कारमा बस्नुभएको हुनुहुन्छ हो? यस्तो आमा दिदी बहिनी दाजुभाइ यति राम्रो राम्रो गफ गर्ने ठाउँमा पनि आएर त्यस्तो कमेन्ट, माया गर्ने नगर्ने, माया नगर्ने भएदेखि कसैले यति राम्रो तारिफ गरेर बस्छ त? त्यस्तै फोहोरी कुराहरू लेख्दै हिँडिहाल्थे नि। कस्तो अलिक विचार गरेर बोल्नुहोस् न हौ।
जति जति सम्झाउँदा पनि हुँदैन क्या मान्छेहरूलाई यार। मन पर्दैन भने नहेर्नु नि बरु यार।
यत्रो आमा दिदी बहिनी भएको ठाउँमा तपाईँको परिवारमा पनि त यस्तो आमा दिदी बहिनी सोचेर बोल्नुहोस् न हौ। नानीहरू कोही त्यस्तो शब्दहरूले के गर्छ मलाई पनि भन्ने कुराहरू यसो पछाडि फर्केर आफूलाई हेर्नुपर्छ, अनि मात्रै अरूलाई हेर्नुपर्छ है नानी। उँभो के अरे फर्केर पहिले आफूलाई हेर्ने हो, आफ्नो मूल्याङ्कन आफूले मूल्याङ्कन गर्न जानेन भने अरूले मूल्याङ्कन गर्न जान्दैन है।
सबभन्दा ठुलो कुरो के हुन्छ भने नि दिदी, सबभन्दा ठुलो कुरो के हुन्छ भने नि व्यवहार मिलाउन सक्नुपर्छ क्या। हामीले हाम्रो परिवार पनि हेरेको छौँ क्या,
हो, परिवार हेर्नुपर्छ पनि नानी।
अनि उनीहरू पनि हाम्रै परिवारको उसमा पर्छ क्या। हामीले त्यो तरिकाले हेरेका छौँ हाम्रो दुईटा भाइ बुहारीलाई। हामीलाई अरूसँग मतलबै छैन, अरूले के गर्छ त्योसँग मतलबै छैन।
परिवारसँग त भाइ हामी त एकदमै भित्र आत्मादेखिको माया गरेर हामी त एकदमै हामीले त पेटमा बोकेर पाए जस्तो गरेर माया गरेर मनमुटुमा राखेको छ। हामी कसैले भनेको भरमा टेर्ने, माया गर भन्दा गर्ने, नगर भन्दा नगर्नेमा हामी पुगेका छौँ र हामी एकदमै हाम्रो एउटा परिवार, हाम्रो त एउटा परिवारभित्रको मान्छे हौँ हामी, माया गरिहाल्छौँ नि।
कस्तो यार, कि माया गर्दै नगर्नु नि होइन, त्यस्तो मन पर्दैन भनेदेखि नगरे भइगयो नि। कसले गर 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 भनेर बोलाएको छ र? यहाँ कसैलाई पनि बोलाएको छैन।
नहेरे भइहाल्यो, नहेरे भइहाल्यो, त्यही त।
3 वर्षदेखि किन जुडेर बसेको छ, किन माया गरेर बसेको छ होइन?
आऊ त बहिनी, तिमी माथि आऊ त एकछिन।
उनीहरूले त्यो कमाएको छ नि, उनीहरूले त्यो विश्वास बनाएको छ नि।
Welcome PK brother, welcome.
हामी तपाईँकै छोराछोरी भाइ बुहारी हौँ भनी उनीहरूले बनाएको छ नि त। त्यो भएर नै यत्रो मास जुडेर बसेको छ होइन? यहाँ कसैले सिकाउन आउनु पर्दैन के, कसले के गरेको छ कसले के गरेको छैन भनेर। यहाँ आज र हिजो आएर जोडिएको मान्छेहरू छैन। यहाँ विगत 3 वर्षदेखि सँगै सुख दुःखमा जतिखेर पनि खडा भएर उभिएर आएको मान्छेहरू छ यहाँ। त्यत्रो ठुलो फ्यामिली छ यहाँ।
जसो जसो किन जिस्काउनु?
तिनीहरूलाई के थाहा छ, तिनीहरूलाई के थाहा छ?
त्यही त भनेको यार।
सबै डाडिलो सबै।
त्यति त्यहाँ कमेन्ट लेख्ने मान्छेले आफ्नो बारेमा चाहिँ सोच्नु सक्दैन, अरूलाई सम्झाउनु खोज्नेले।